नेकपा माओवादी केन्द्रभित्र लफडा। जनयुद्ध दिवसको नाममा माओवादी जनप्रतिनिधिको ओछिना पाछिना। पालिका नजितेका ठाउँमा ओडाले दिए आफूखुसी सार्वजनिक बिदा। माओवादीको विधान सम्मेलन भोलिदेखि। आज फागुन 1 गते दुर्गा प्रसाईको शक्ति प्रदर्शन, 23 लाखको मञ्च, 7 रुटबाट जुलुस। दुर्गा प्रसाइले हल्लाए काठमाडौँ। जसपाको मध्य प्रदेश समिति पुनर्गठन, अध्यक्षमा बालकृष्ण निर्वाचित। दुर्गा प्रसाईलाई गृहमन्त्री नारायणकाजी श्रेष्ठको फोन, आन्दोलनका लागि तपाईलाई टुडी खेल दिन सकिन्न, माफ गर्नुहोला। भृकुटी मण्डपमा दुर्गा प्रसाईको आज आमसभा। दुर्गा प्रसाईले उतारे यति धेरै मान्छे। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र दुर्गा प्रसाईबीच सहकार्यको सहमति, कस्तो होला आन्दोलनको मोडालिटी आज हेर्न बाँकी। काङ्ग्रेस महासमिति बैठक, इगुन आवास समन्वय उपसमितिका 10 सदस्य। माओवादीले आज जनयुद्ध दिवस भव्य मनाउँदै। सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश, दूरसञ्चार प्राधिकरण अध्यक्ष नियुक्तिको बाटो खुल्यो। वैदेशिक रोजगारीमा ठगी गर्ने 3 जना प्रहरीको फन्दामा। माओवादीले जितेका स्थानीय तहले दिए जनयुद्ध दिवसको बिदा। भारतीय गाडीमा झन्डै 2 करोड नेपाली नक्कली नोट कसरी आयो एनआइसीको ट्याग, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रचण्डलाई काङ्ग्रेसको जवाब, हामीसँग गठबन्धन गर्दा असहज छ भने किन टाँसिएर बसेको त लाज छैन। गठबन्धनभित्र विवाद सुरु, प्रचण्डले पोखे काङ्ग्रेससँग असन्तुष्ट, जनयुद्ध मनाएर छाड्ने घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा पुगे भेट्न। के के विषयमा कुराकानी भए ओली र प्रचण्ड, के सरकार फेरबदल हुन्छ? आज भृकुटी मण्डपमा बिहानैदेखि दुर्गा प्रसाई पक्षधरहरू लाखौंको संख्यामा उत्रिए। गणतन्त्र हल्लियो, गणतन्त्रको जग भत्कारे छाड्ने दुर्गा प्रसाईको घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह पनि आए सभामा। जनयुद्ध दिवसबारे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो धारणाले गठबन्धनभित्र खैला बैला। प्रचण्डसँग मिलेर जनयुद्ध मनाउने तयारीमा छन् त केपी शर्मा ओली? सरकार ढाल्न कहाँसम्मको हदपार गर्छन् ओलीले? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नेकपा माओवादी केन्द्रको बैठक, बुझ पचाएर कि चाल नपाएर नेताहरूले गरे पार्टी ठिकठाक रहेको रिपोर्टिङ। अर्थतन्त्र सप्रिँदै गएको अर्थमन्त्री प्रकाश महतको भनाई, खेलाडीका लागि देशमै राम्रो वातावरण बनाउनु पर्ने केपी शर्मा ओलीको धारणा। र काङ्ग्रेसभित्र आक्रोशित भएका प्रचण्डको केपी शर्मा ओलीसँग फेरि बार्गेनिङ। धादिङमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। प्रेमिकाका बाबु र ठुलो बुबाले गरे 19 वर्षीय युवकको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 1 गते जनयुद्ध दिवसका अवसरमा स्थानीय तहमा प्रमुख वा उपप्रमुख तथा अध्यक्ष वा उपाध्यक्ष नजितेका ठाउँमा ओडाले पनि आफूखुसी बिदा दिएका छन्। यानि कि आज स्थानीय तहको प्रमुख वा उपप्रमुख तथा अध्यक्ष वा उपाध्यक्षमा अन्य दलबाट निर्वाचित भएका तर ओडामा नेकपा माओवादी केन्द्रबाट निर्वाचित ओडा अध्यक्षले आफूखुसी आफ्नो ओडामा मात्रै भए पनि उक्त दिन सार्वजनिक बिदा दिएका हुन्। जसमा काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अशोक कुमार गौतम र रोसी गाउँपालिकाकै वडा अध्यक्ष नम्बर 8 का वडा अध्यक्ष जितबहादुर तामाङले जनयुद्ध दिवसका अवसरमा वडा कार्यालयको लेटर प्याडमा सूचना जारी गर्दै सार्वजनिक बिदा दिएको जानकारी दिएको छ। त्यसैगरी अन्य स्थानीय तहमा पनि माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्षले वडामै सार्वजनिक बिदा दिएका छन्। सरकारले भने सर्वोच्च अदालतले उक्त दिन बिदाको बदर गरेपछि सार्वजनिक बिदा नभएको जानकारी गराएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीबाट प्रहरीले बरामद गरेको 1,42,51,000 नेपाली नक्कली नोटको गड्डीमा एनआइसी एसिया ब्याङ्कको ट्याग राखिएको फेला परेको छ। इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट बरामद भएको नक्कली नोटमा एनआइसी एसिया ब्याङ्कको ट्याग राखिएको फेला परेको हो। उक्त नक्कली नोटमा राखिएको ट्याग पनि नक्कली नै हो वा सक्कली हो, नोटका कारोबारीले ब्याङ्कका कुनै शाखाबाट सो ट्याग ल्याए वा ब्याङ्कका कर्मचारीको यस विषयमा कुनै कनेक्सन छ भन्ने विषयमा प्रहरीले अनुसन्धान थालेको छ। सो नक्कली नोटको गड्डीमा एनआइसी एसिया ब्याङ्कको ट्याग मात्रै प्रयोग भएको छैन, बरु ब्याङ्कको छाप र कर्मचारीले गर्ने सही पनि गरिएको छ। सो छाप र सही एनआइसी एसिया ब्याङ्कका कर्मचारीको हो वा होइन भन्ने विषयमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। शङ्कास्पद अवस्थाको स्कर्पियो गाडी राखेर खानतलासी गर्दा पछाडिको भागमा लुकाई छिपाई ल्याइएको नक्कली नोटहरू बरामद भएको थियो। बोराभित्र झोलामा राखेर ल्याइएको अवस्थामा नक्कली नोट फेला परेको प्रहरीको भनाइ छ। पक्राउ पर्नेमा चालक भारत वीरपुरका 22 वर्षीय मोहम्मद सैयद छन्। घटनाबारे थप प्रहरीले अनुसन्धान थालिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र अभियन्ता दुर्गा प्रसाई बीच सरकार विरुद्ध र जनचासोका साझा एजेन्डामा आन्दोलनको सहकार्य गर्ने सहमति भएको छ। राजधानीको एक होटलमा राप्रपाका अध्यक्ष राजन प्रसाद लिङ्गदेन र अभियन्ता दुर्गा प्रसाईबीच छलफलपछि यस्तो सहमति भएको हो। प्रसाईको भेटवार्तापछि लिङ्गदेनले राजसंस्था, हिन्दू राज्य, संघीयता खारेजी र वित्तीय अनुशासन सम्बन्धी एजेन्डा मिल्ने शक्तिसँग सहकार्य गर्ने चाहना अनुसार प्रसाईसँग सहकार्य गर्न खोजेको प्रतिक्रिया दिए। उनले देश सञ्चारसँग भने, प्रसाईको आन्दोलन अभियान हो, हाम्रो पार्टी हो। सरकारको मोडालिटीबारे थप छलफल गरेर अगाडि बढ्छौँ। प्रसाईले आज फागुन 1 गतेदेखि सुरु गर्न लागेको अर्को चरणको आन्दोलनमा राप्रपाका नेता कार्यकर्तालाई पनि सहभागी हुन बाटो खुला भएको छ। प्रसाईको अभियानले संघीयता खारेज गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, 2047 को संविधान लागू गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नुपर्ने मागसहित फागुन 1 गतेदेखि अर्को चरणको आन्दोलन सुरु भएको छ। 20 लाख रुपियाँभन्दा बढी 20 लाखभन्दा माथिको ऋण 40 देखि 5% ब्याज दरमा दिनुपर्ने, ऋणलाई पुनर्संरचना गरी 15 वर्षसम्ममा किस्तामा ब्याङ्कको ऋण तिर्ने वातावरण बनाउनुपर्ने, सरकारको मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, निजामती कर्मचारीको तलब सुविधा 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने, सर्वोच्चमा 100 जना न्यायाधीश थप गरेर सबै मुद्दाको छिनोफानो 2 वर्षभित्र गर्नुपर्ने लगायतका माग पनि प्रसाईको आन्दोलनले गर्दै आएको छ। आजदेखि सुरु हुने आन्दोलनमा पनि सोही मागलाई उठाउने तयारी गरिरहेको आन्दोलनका अभियन्ताले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसप्रति असन्तुष्ट देखाएका छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकमा प्रचण्डले काङ्ग्रेससँगको सहकार्य लाभदायक नभएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा चुनावमा कोशी प्रदेशमा माओवादी उम्मेद्वार चम्पादेवी कार्की पराजित भएको प्रसङ्ग निकाल्दै उनले नेपाली काङ्ग्रेससँगको सहकार्य माओवादीका लागि लाभदायक नभएको बताए। प्रचण्डले भने, राष्ट्रिय सभा चुनावमा कोशीमा माओवादी उम्मेद्वारले हारेर एमालेका उम्मेद्वारले जित्ने दुर्भाग्यपूर्ण अवस्था आयो। कोशीमा पहिले हामीले सभामुख छाडियो, पछि मुख्यमन्त्री पनि छाड्नु पर्यो, राष्ट्रिय सभामा पनि हराइयो। यसले काङ्ग्रेससँग हाम्रो सहकार्य लाभदायक छैन भन्नेतिर हामी पुग्नुपर्ने देखियो। राष्ट्रिय सभा चुनावमा 19 सिटमा सत्ता गठबन्धनले भागबण्डा गरी साझा उम्मेद्वार उठाएका थिए। सत्ता गठबन्धनका 18 उम्मेद्वार विजय हुँदा कोशीमा माओवादीकी कार्की पराजित भइन्। कोशीमा काङ्ग्रेसले धोका दिएको माओवादीको दावी छ। प्रचण्डले अहिले आफूलाई प्रधानमन्त्री काङ्ग्रेसले नबनाएको भन्दै काङ्ग्रेससँगको सहकार्यबारे गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला आएको माओवादीका केन्द्रीय कमिटी बैठकमा सहभागी एक नेताले बताएका छन्। ती नेताका अनुसार काङ्ग्रेससँग असन्तुष्ट भए पनि अहिले नै गठबन्धन तोड्ने बारे भने नसोचेको बताइएको छ। प्रचण्ड गत वर्ष पुसमा एमाले सहित दलहरूको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनलाई काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। यसैबीच प्रचण्डले सोमबारको केन्द्रीय कमिटी बैठकमा नै मंगलबार देशैभरि जनयुद्ध दिवस मनाउने पनि बताएका छन्। उनले आज मंगलबार फागुन 1 गते काठमाडौँमा पार्टीको विधान सम्मेलनको उद्घाटनमा जनयुद्ध दिवसलाई सम्मान गर्ने र देशभर आआफ्नो तरिकाले मनाउने बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारले सार्वजनिक बिदाहरूको सूचीमा फागुन 1 गते जनयुद्ध दिवस राखेको थियो, तर सर्वोच्च अदालतले जनयुद्ध दिवसमा आम सहमति नभएको सार्वजनिक बिदा दिनु उचित नहुने भन्दै बिदा नदिन अन्तरिम आदेश दिएको थियो। माओवादीले प्रमुख पद जितेको धेरै स्थानीय तहले आज फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएका छन्। प्रचण्डले जनयुद्ध मनाउने आफूहरूको नैसर्गिक अधिकार हो भन्दै यसलाई कसैले रोक्न नसक्ने चेतावनी दिएका छन्। प्रचण्डको सम्बोधनलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, आज 1 गते जनयुद्ध दिवस मनाउने भनेर सरकारले निर्णय गरेको थियो। अस्ति भर्खरै शान्ति प्रक्रिया नटुङ्गेको हुनाले जनयुद्ध दिवस मनाउन उचित नहुने भनेर अदालतले निर्णय गर्यो। हामी अदालतको निर्णयलाई शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने बेलासम्म सम्मान नै गर्छौँ, तर जनयुद्ध दिवस मनाउने हाम्रो नैसर्गिक अधिकारलाई कसैले रोक्न सक्दैन, रोकिँदैन। देशभर आज जनयुद्ध मनाइन्छ भव्य तरिकाले।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि स्वदेशमै राम्रो वातावरण बनाउन सके विदेश पलायन हुनबाट रोक्न सक्ने बताएका छन्। ललितपुरको एन्फा कम्प्लेक्समा राजनीतिज्ञ र कलाकारबीच भएको मैत्रीपूर्ण खेलका क्रममा बोल्दै उनले राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू धेरै रहेकाले पलायनको अवस्था आएको भन्दै देशमै राम्रो वातावरण बनाउन आवश्यक रहेको बताए। उनले नेपालले नै अन्तर्राष्ट्रिय स्तरका खेलहरू जितेर भविष्यको लागि राम्रो गर्न आवश्यक रहेको बताए। उनले आफू प्रधानमन्त्री भएको बेलामा रङ्गशालाको पुनर्निर्माणदेखि नयाँ रङ्गशाला निर्माणमा आफूले धेरै काम गरेको बताएका छन्। राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू अलि बढी छन्, तर हामीले आफ्नो स्ट्यान्डर्ड बढाउनुपर्छ, आफ्नो टिमले अन्तर्राष्ट्रिय खेलहरू जित्नुपर्छ, यही राम्रो वातावरण बनाउनुपर्छ। त्यसो हुँदा खेलाडीहरू बाहिर जाँदैनन्। म प्रधानमन्त्री भएको बेलामा दशरथ रङ्गशाला बनेको थियो, अन्य थिएन। भत्किएको दशरथ रङ्गशाला बनाइयो, जनकपुर पोखरामा अर्को रङ्गशाला बनाइयो, खेलाडीहरूका लागि पनि राम्रो वातावरण बनाइयो। यही खेल पनि हामी सरकार।